हे गाइज, नमस्ते and welcome back to my YouTube channel. It's me Sunita Niraula. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म त्रिशुली दिदीको घर जान लागिरहेको छु। दिदीलाई चाहिँ थाहा छैन म आउँदैछु भनेर। अनि त्यसपछि दिदीको रियाक्सन कस्तो हुन्छ, दिदीलाई सरप्राइज दिँदाखेरिको म हजुरहरूलाई देखाउने नै छु। अनि मसँग चाहिँ हाम्रो उषा दिदी हुनुहुन्छ यहाँ। हेलो उषा दिदी।
हेलो।
हामी दुईजना चाहिँ अब त्रिशुली जान लागेको। Bye bye. हामी चाहिँ फाइनल्ली माछा पोखरी आएर टिकट काटेर म र दिदी यहाँ बसिसकेको छौँ। यहाँ पछाडि उषा दिदी। अब चाहिँ हामी यहाँबाट मान्छे भरिने पछि मात्रै हिँड्छ अरे गाडी। अनि त्यही भएर हामी चाहिँ बस्यौँ, अरूहरू त आउनै बाँकी हुनुहुन्छ।
के भन्ने भाइ मेरो यही होइन?
अनि त्यसपछि हामी जाने। उषा दिदी,
यति राम्रो यो रमाइलो दृश्य हेर्दै, यो रमाइलो ठाउँ हेर्दै म नुवाकोट कति बेला पुगेँ भन्ने कुरा मैले पत्तो पनि पाएको थिइनँ। यति धेरै रमाइलो बाटो रहेछ नि यो, यति धेरै राम्रो। ओहो, मैले बयान गर्नै सक्दिनँ क्या, वर्णन गर्नै सक्दिनँ यो ठाउँको, यो बाटोको।
अहिले चाहिँ हामी बटार आइसकेका छौँ, त्रिशुली बटार। अनि त्यस पछाडि दिदीलाई नभनिकन आएको नि त हामी, दिदीलाई सरप्राइज दिने भनेर। अनि मैले उषा दिदीलाई पसल कुन हो भनेर, म नि आएको छुइनँ, फर्स्ट टाइम हो। अनि उषा दिदीलाई चाहिँ पसल कुन हो हेरेर आउनु भनेर पठाएको छु। अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि दिदीले पसल हेरेर आउनुहुन्छ, अनि त्यस पछाडि गएर सरप्राइज दिने हो। अब चाहिँ हामी जाँदैछौँ। हेलो, नमस्कार। चिन्नु भयो नि। यस्तो घाउ भएको छ, कस्तो दुःख ल्याएको हामी।
सानो पैसा दिनुपर्छ पर्दैन ह्यान्डिप्लास्टको?
पर्दैन।
साँच्चै पर्दैन?
पर्दैन।
तिमी खतिवडा सप्लायर्सको एकल छोरी हो। हो।
कस्तो लाग्यो भन्नु नि त हामी आउँदाखेरि।
यस्तो को आएछ म्यामी हो क्या भने तर्सिँदै तर्सिँदै गएको छ। लास्टमा तपाईँहरूले।
अनि कस्तो लाग्यो त हामी आएको देखिसकेपछि?
म त यस्तो भए यता हेर्नु न, म त ढाले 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 ढाले।
हामी सिद्धिकालाई लिन आएको, काठमाडौँ जाने होइन?
म पढ्नु पर्दैन, म होमवर्क गर्नु पर्दैन।
ले यहाँ पनि होमवर्क गर्न लाने नि त।
पर्दैन, उही लिएर जाने अनि उही होमवर्क गर्ने, पढ्ने, अरू के गर्नुपर्छ?
के अरे?
दिदीको घर गएँ, दिदीलाई सरप्राइज दिएँ। अनि दिदीको रियाक्सनको भिडियो त हजुरहरूले अब देखि नै हाल्नुहुन्छ। मेरो कपाल चाहिँ यस्तो भएको चाहिँ म अहिले बाइकमा आएको हो कि दिदीको घरबाट। अनि अहिले म कहाँ आइपुगेँ भन्नु, दिदीको घर पछाडि चाहिँ म उषा दिदीको घर आएको छु। अब उषा दिदीको घरको गार्डन हेर्ने होइन। अनि तपाईँहरूले यहाँ मेवा, हजुरको घरको गार्डन हेर्दैछु म यहाँ। यो आँप है, अनि त्यस पछाडि यहाँ सानो अम्बाको रुख रहेछ, यो पनि आँप। हस् द। यतातिर चाहिँ सागबारी अनि केराउ प्याज रोप्नु भएको रहेछ यतातिर चाहिँ। ल यो गाउँ हेर्नु न, यति धेरै राम्रो छ नि। मलाई आफ्नो गाउँभन्दा अरूहरूको गाउँ त्यस्तो, मतलब अर्को ठाउँको गाउँ, अरूहरूको गाउँ त्यति धेरै मन पर्दैन थियो, तर यो गाउँ चाहिँ मलाई एकदम धेरै मन परेको छ। यहाँ हेर्नु न, घाम अस्ताउन लागेको, यहाँ चाहिँ थोरै देखाएको छ। नुवाकोटको प्राकृतिक सुन्दरताको यो माझीटार भन्ने गाउँमा एकदम खुसी हुँदै म। दिदीले बोलाउँदै हुनुहुन्छ यता आऊ भनेर, म जान्छु दिदीको घर घुम्छु। उषा दिदीको घर पनि देखाउँछु म।
उषा दिदीको घरमा एकछिन बसिसके पछाडि, उषा दिदीको घर घुमिसके पछाडि चाहिँ हामी उषा दिदीको बहिनीको घरमा गयौँ र नजिकै रहेछ, पुगी पनि हाल्यौँ।
अहिले चाहिँ हामी उषा दिदीको बहिनीको घरमा आइपुगेको छौँ। उषा दिदीको घरमा बस्यौँ, चिया खायौँ, एकछिन गफ गऱ्यौँ, अनि त्यसपछि हामी यहाँ आयौँ।
एउटा कुरा देखाउँछु हेर त त्यत्तिकैमा। उहाँ हेरौँ हात्ती, उहाँ हेर न यता सिधा।
हात्ती खोइ कता?
देख्यो त पारी हेर्दौ, पारी देखेनौ यो डाँडा सेम हात्ती।
ए अँ, यहाँ हेर्नु न, यी हात्तीको यी। ओ my God, नि त्यस्तो देखेको रहेछ नि।
ठ्याक्कै छ नि।
ए म भोलि बिहान मर्निङमा पनि उज्यालोमा पनि देखाउँछु।
जुम गरेर त अलिक पुरै त्यतिर देखाएर।
अहिले चाहिँ म यहाँ आइपुगेको छु उषा दिदीको बहिनीको घरमा। Hello, good morning. हिजो चाहिँ हामी उषा दिदीको बहिनीको घरमा आएर बस्यौँ अनि बेलुका खाना खायौँ अनि गफ गऱ्यौँ अनि सुत्यौँ। अहिले चाहिँ बिहानै उठेर फ्रेस भएर अनि तातो पानी खाँदै यहाँको भ्यू हेर्दैछौँ हामी। हामी भन्दा नि स्पेसल्ली म। वा वा, यो पारी देखिएको चाहिँ सेम हात्तीको जस्तै, हात्ती हुन्छ नि हात्ती, सेम त्यस्तै कि है। मलाई हिजो दिदीले देखाउनु भएको, यसो हेर्दाखेरि अलिक उज्यालो नभएर नि होला, उ त पारी पारीको ऊ पनि अलिक खासै मोबाइल देखाएको छैन, सेम त्यस्तो देखायो अरे। अनि आमाले चाहिँ यहाँ हाम्रो लागि लोकल अन्डा लिएर आइदिनु भएको छ, अब हामी खाने। मेरो लागि यहाँ उषा दिदीले कफी बनाइदिँदै हुनुहुन्छ। ल thank you. ए यो खोलिदिनु एकचोटि। हाम्रो यो किचनबाट देखिने कस्तो अँध्यारो भएको क्या मेरो फोनमा लाइट परेर। हस्, मिठो छ त्यो। मिठो छ, मिठो। चिया खाजा खाइसके पछाडि चाहिँ अब हामी नुवाकोट दरबार घुम्न जाने प्लान गरिरहेका छौँ र अब हामी जान्छौँ। हामी कहाँ जाने रे सानी अब घुम्न?
थाहा छैन।
तिमीलाई थाहा छैन? अब चाहिँ हामी घुम्नलाई नुवाकोट दरबार जान्छौँ। हामीले कसलाई वेट गरेको?
बाबा, मम्मी, ठुलो मम्मी, जिया दिदी।
अनि अब उहाँहरू आएपछि हामी यो कारमा नुवाकोट दरबार घुम्न जाने।
ओके, हाई।
हामी चाहिँ अब यहाँबाट नुवाकोट दरबार घुम्न हिँडेको। अगाडि दिदी भिनाजु, पछाडि म अनि उषा दिदी अनि जिया बहिनी। शिवरात्रिको दिन भएर बच्चाहरूले चाहिँ बाटो छेकेर यसरी रमाइलो गरिरहेका थिए।
अहिले चाहिँ हामी नुवाकोटको साततले दरबार अगाडि आइपुगेको छौँ। यस्तो छ साततले दरबार। अलिक उता गएपछि म देखाउँछु क्या।
यो चाहिँ दरबारभित्र प्रवेश गरिसके पछाडि देखिएको यो रमाइलो दृश्य हो। यो अगाडि देखिरहेको चाहिँ साततले दरबार हो। यो चाहिँ भूकम्पले गर्दाखेरि भत्केको भएर बन्दै रहेछ। नुवाकोट दरबार पछाडि चाहिँ हामी वनदेवी मन्दिरतर्फ लाग्यौँ।
नुवाकोट दरबारबाट फर्किने बाटोमा चाहिँ मन्दिर रहेछ। मन्दिरको नाम चाहिँ वनदेवी मन्दिर, वनको बिचमा भएर होला वनदेवी मन्दिर नामाकरण गरिएको। यस्तो दामी। अर्पी
यसको घन्टी नै छैन।
घन्टी छैन।
छैन रहेछ।
हामी यहाँ भित्र जान्छौँ।
यसको पनि छैन।
मन्दिरबाट फर्किसके पछाडि चाहिँ तल चटपटे पानीपुरी पाइँदो रहेछ, जुन ठाउँको नाम चाहिँ मिलन चौतारी रहेछ। अनि यो चाहिँ मिलन चौतारी हो। हामीले त्यहाँ बसेर पानीपुरी चटपटे खायौँ। अनि त्यस पछाडि हामी सिलट्याङ्कीतिर जाने प्लान गर्दै थियौँ र अब हामी यस पछाडि सिलट्याङ्कीतर्फ पनि लाग्यौँ। त्यहाँ एकजना दाइ नै हुनुहुन्थ्यो, उहाँले चाहिँ बदाम र अङ्गुरहरू बेच्नु हुँदो रहेछ। त्यसपछि उहाँले बेच्नुभन्दा अगाडि यस्तो मजाले यस्तो कुराहरू भन्नुहुँदो रहेछ कि जुन चाहिँ म हजुरहरूलाई सुनाउँछु है त।
अहिले चाहिँ हामी सिलट्याङ्कीतिर जाँदैछौँ। यो छुच्ची छोरी हो।
होइन गारे, अनि मेरो यहाँ हात चाहिँ पनि नराम्रोसँग अनि पिरो भएर म अहिले लालिपप खाँदैछु।
यो चाहिँ सिलट्याङ्की हो। अनि हामी चाहिँ सिलट्याङ्कीमा पुग्यौँ। यहाँ चाहिँ पानीहरू यसरी जम्मा गरिएको रहेछ र यो पानी चाहिँ त्रिशुलीको खोलाको पानी जम्मा गरेको रे। अनि यहाँनिर यो सिलट्याङ्की घुम्न चाहिँ धेरैजना आउनु हुँदो रहेछ। यही यो ठाउँ एकदम धेरै रमाइलो रहेछ र यसको तल्लोपट्टितिर चाहिँ होटल रेस्टुरेन्टहरू पनि थियो र यहाँ ट्राउट माछा पनि पाइँदो रहेछ। ट्राउट माछा खाने क्रममा पनि मान्छेहरू घुम्नको लागि आउनुहुँदो रहेछ यो ठाउँमा चाहिँ। यो चाहिँ सिलट्याङ्की भन्दा तल्लोपट्टि देखिएको रमाइलो ठाउँ हो। यति रमाइलो ठाउँ हेर्दै हामी फेरि सिलट्याङ्कीबाट फर्क्यौँ। शिवरात्रिको कारण केटाकेटीहरू जताततै यसरी बाटो छेकेर बसिरहेका थिए र यही बाटो छेकेको रमाइलो दृश्यहरू हेर्दै हामी फेरि जाल्पा मन्दिरतिर लाग्यौँ र जाल्पा मन्दिर चाहिँ देवीघाटमा रहेछ, नुवाकोटको देवीघाटमा पर्दो रहेछ।
अहिले चाहिँ हामी नुवाकोटको देवीघाट मन्दिर, जाल्पा देवी मन्दिरमा आइपुगेका छौँ। आज शिवरात्रिको दिन मेला पनि लाग्दो रहेछ यहाँनिर। म हजुरहरूलाई देखाउँछु। वाउ, ठाउँ चाहिँ नुवाकोट जता पनि राम्रो, जता हेर त्यतै राम्रो। त्यहाँ खोलाको निलो पानी हेर्नु न, वाउ। नुवाकोटमा यति धेरै, एक दिन हामी, एक दिन त के, एक बिहानभरि यति ठाउँ घुमिसक्यौँ नि। हजुरहरूले मेरो भिडियोमा त देखि नै हाल्नुहुन्छ कति ठाउँ घुमेँ भनेर। फर्स्टमा हामी दरबार गयौँ, सेकेन्डमा दरबारबाट फर्किने बाटोमा बिच बाटोमा एउटा मन्दिर थियो, वनदेवी मन्दिर, त्यहाँ गयौँ। त्यस पछाडि फेरि अघि हामी गएको ठाउँ थियो नि एउटा सिम के अरे, सिलट्याङ्की गयौँ। अनि त्यस पछाडि हामी यहाँ मन्दिरमा आएको।
खोल न।
यहाँ चप्पल खोल्दैछु। अब हामी यहाँ मन्दिरमा जान्छौँ। वाउ, मिस उषा श्रेष्ठ आउँदै हुनुहुन्छ दिदीहरू पनि। हामी चाहिँ अब खोलामा जाँदैछौँ फोटो भिडियो खिच्नलाई।
दुईटा तादी र त्रिशुली मिक्स भएको है।
कुन कुन?
त्यो तादी र त्रिशुली।
तादी र त्रिशुली दुईटा मिक्स भएको खोला रे। कस्तो राम्रो छ। वाउ। हे नाथ नारायण वासुदेव। कस्तो मजाले भजन बजिरहेको है। बालै बालुवा।
बाबु।
खोलामा आइयो, पानी खेलियो, भिजियो, खुट्टा यस्तो भयो है। अब This is Miss Sunita Nirola. के देवी रे? जाल्पा देवी घुमिसक्यौँ मन्दिर।
जाल्पा देवी।
अब हामी घर फर्किने। हामी बिहानै उठेर चिया खाजा खाएर
जाल्पा देवी मन्दिर चाहिँ नुवाकोट जिल्लाको देवीघाट।
देवीघाट, देवीघाट जाल्पा देवी मन्दिर चाहिँ देवीघाट भनेर चिनिँदो रहेछ। अनि हामी बिहानै उठेर चिया खाजा खाएर हिँडेको नि त, खाजा खाएर अनि खाना खाएको छैन हामीले, बिच बाटोमा चटपटे पानीपुरी खाजा त खायौँ। अनि अब चाहिँ हामी घर फर्किने, अनि त्यस पछाडि खाना खाने।
घरमा गएर खाना खाएर एकछिन रेस्ट गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ नानी, म, उषा दिदी अनि त्यसपछि भिनाजु चाहिँ गगटे पार्क घुम्नको लागि फेरि निस्क्यौँ।
अहिले चाहिँ हामी अनि गगटे पार्कमा आइपुगेको छौँ। कस्तो राम्रो रहेछ गेट चाहिँ।
भित्र पनि राम्रो छ। उता भ्यू देखाउ।
यो खोला हो दी तलको? कुन खोला हो? कस्तो बगायो त्यो सेतो सेतो देखेको यो चाहिँ सबै आलु खनेको बोरा अरे। ओ my God. यतातिर चाहिँ रातो माटो हुँदो रहेछ, सबैतिर रातै माटो। अब हामी पार्क एन्ट्री गर्छौँ। कसरी पस्छ सानो मान्छे यस्तो? ल पार्क। कस्तो राम्रो बस्ने ठाउँ। One of the famous park of Nuwakot, Trishuli, Gagate Park. यहाँ होटल पनि रहेछ। होटल होइन, यो घर होला नि। हेर्दा त मान्छे बस्ने हो जस्तो छैन।
छ।
गङ्गटे पार्कमा चाहिँ पिङ खेल्दै म यहाँ चाहिँ।
थाकेँ पिङ खेलेर।
के साह्रो है पुरा उयो पछि।
एक्सर्साइज गर्ने ठाउँ रहेछ। नानी उहाँ पुगिसकेँ। मैले अब एक्सर्साइज गर्छु। नुवाकोट आएपछि चाहिँ घुम्दै खाँदै गर्दै मोटाइसकेँ म।
यस्तो गर्ने हो सानो त्यो? त्यस्तो गर्ने हो त्यो?
ऊ छिटिन्छ है छोरीलाई, छिटो छिटो नुवाकोट।
गङ्गटे पार्क घुमिसके पछाडि चाहिँ हामीहरू घरतर्फ लाग्यौँ। आजलाई चाहिँ यति नै। अनि मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.